देशकी कला हुन पसी बला सुइनामा धेक्या झो, जनतालाई खाली आगाइमा बाली नीतिमा लेख्या झो। नेतानकी हाल बिग्ड्याकी चाल देउडामा लेख्याको, नसुण्या झुट तमरी गुट इसोइ छु धेक्याको। कन्ज्यै त सुचौ तम नेता तुच्छौ सुच्याले मन रुन्छ, कुकुरकी जस्या लडन पस्या के देश बनुन्छ। हुनैन आब कैतिर झाब सुर्ताले मरु भई, दुखीका आँसु कस्यारी हाँसु कर्णाली सरु भई। तमरी बोली कभै नहोली अर्ती लै छनै छ, गरिबका दुःख खानाकी चुक मनकी मनै छ। भोट माग्न्या बेला वचन देला हात जोडी देलीमा, क्याइ सर्या पाछा खायाका बाचा घात हुन्ज्या चेलीमा। निर्मला पन्त कति छन् अन्त इज्जत लुटेका, निर्दोषलाई झेल हाल्लाकी खेल खुब रैछौ जुटेका। धरती माता देखबर गाथा रुनपसी धुरधुर, आपत्ति पड्डा अकालमै मद्दा हुन पस्या दूर दूर। सिंगापुर हुन्छ नभन्या कुन छ तमरी पार्टीमा, बिसद्या रैछौ कसम खाइछौ हात राखी घाँटीमा। देश देश झान्छौ निकनिकोइ खान्छौ करोडका गाडीमा, गरिबका मानाइ हात खुट्टा नाङाइ पुसकी जाडीमा। आफ्नोइ पेट भरुन्छौ नेट औरो लै धान्छ कि, गरिबकी लडाइँ तमराइ चाइ मामा र भान्च कि। तमरी इसी गरिहाल्यो खिसी सद्बुद्धि फेरिहाल, पाछाकी लेखा काम अरी धेका औरू लै हेरिहाल। जनतालाई धोका भोकाका भोका राजनीति डौनाले, झिक हुन पसी कसी हो कसी संविधान आउनाले। हाइ तम्री बुद्धि खुस्याकी सुद्धि कि भयो इसो लै, आगा खाइ राख्या हगुल्टो दाख्या पग्लन्छ सिसो लै। राम्रो काम गर्या अगाडि सर्या स्याबासी पालानी, घर घर डुली फर्केर टोली भोट माग्न आलानी। नाइ चाइयो बरु सिंगापुर अरु विकास भयाले, जनताका दुःख पायाले सुख तमरा दयाले। वार्तामा आश बोली नमास भएर एकता, ठुल्ठुला देश फेरिहाल्यो भेष यो पन देख त। शहीदका रगत बग्याकी जगत रुनपसी आएर, देशैका खातिर नमानी पीर ज्यानबाजी लाएर। तबै त जाण भण्याको माण देशकी फापला, मरेका उनै आएर जिउनै शहीदले सराप्ला। संविधान धारा तमरी पारा एक एकै जोडिदेऊ, देशकी भार लगाउन पार नसक्या छोडिदेऊ। निक्करी गनाई देशलाई बनाई अगाडि बढ्याले, जय जयकार होलो सबैको भलो शिखरमा चढ्याले। जय जयकार होलो सबैको भलो शिखरमा चढ्याले। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीले लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। पुर्चुणी 10 विजयपुर साङ्गडी मल्ला नगर बैतडीका मित्र यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीलाई। 8 बजबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला, सँगै बस्दिया बिन्ती छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई 2065 सालबठे लगातार सुन्नै आइरैछ तम। 13 वर्ष होइया रेडियो महाकालीमी। रेडियो महाकालीका सँगसँगै यैलाई हुक्का चिलिमलाई रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो सुदूर संचार बेलौरी बठे लगै सुन्न सकिन्छ। युट्युबमी गइबर हुक्का चिलिमलाई संसारभरि आफूले चाहेका समयमी लगै सुन्न सकिने व्यवस्था छ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको एक रचना छ, बेङ्गलोर भारत बठे लेखिराइछ, दुश्मन क्यारी माद्दो शीर्षक राखबर। परशुराम नगरपालिका 10 लामिजाला जोगबुढा डडेलधुराका मित्र। कैलै सीमा मिच्याका छन्, कैलै तुइन काट्याका, कमजोर देशका निर्धन जनता क्याले मन बाट्याका। दुश्मनले साइनो लगाई छन् माद्दाइ आँटेका, हमरा देशा कपुतले वाइँ मुटु साट्याका। सीमामी ज्यादती पन झन्झन बढेको छ, गरिब भए सया छौँ अन्या हिया खडेको छ। लालपुर्जा हातमी राखी खोस्याको छ जग्गा, यै तालले दुश्मन खान्छन् यो कुरा त पक्का। जैकोइ सरकार आया पन जनताको रक्षा नै, विदेशसित लड्ने नीति यिनरो दक्ष नै। जनता मर्या तकिराख्न्या लाज सरम लुकाउने, भोट माग्दाकी मात्र यिन माइकमी कुकाउने। भन्नाकी वीर गोर्खा भनी ठुलोइ अद्दा गर्व, कामले निकच्चाइ सरी जनता मारी सर्ग। आफ्ना जनता आफ्ना सीमा बचाइ नसक्नेले, बाँच्नु पन देशको भार हो देशहित नतक्नेले। क्या कामकी कुर्ची तम्री कर्तव्य छ छारो, स्वाभिमान स्वाधीनता काँ छ बुझ्जाइ कि छ गाह्रो। टुलु टुलु हेरिरना जनता कुट्टिना, जाइँबठे लै हमुइ जनता भया छु भुट्टिना। वार पार नीति बन्या जनता त बच्चै छ्या, वीरभूमिका वीर गोर्खा शान हियामी सज्जे छ्या। विदेशी कूटनीतिभित्र कुटाइ खानु काँ छ, नाना देशले ठुलासित चुटाइ खानु काँ छ। अन्तर्राष्ट्रिय नियम मिच्न्या हमराइ जनता मार्ने, गुगासको रोजगारीले कैको हित हो तार्ने। मुन्टो घोप्टो पुच्छड उनो अद्दे नेता भया, यिनराइ लाग्दा हम जनताका खुसीका दिन गया। तुइन मुक्त अद्दौ भन्थ्या काँ ग्यो काँडे तार, हमरी आवाज सुन्ने यिनरी नै सार। वारीकी कुर्चीमी बस्न्या पारीको नुन खान्या, तमरो कुभलो होइजाऊ तै बुद्धि घुन खान्या। सीमामी ज्यान गुमाउन्यालाई हार्दिक श्रद्धाञ्जली भणबर केही आखर आजि लेखिराइछ उनले। तम्रो रगत हाम्रो माटी सदाइँ बचाइराखौँ, तम्रो आत्मा शक्ति बनी मुटु सजाइराखौँ। दुश्मनका आँखा फुटाउन हमरीतिर हेर्या, बिरङ्गी कुरूप होइजाउन तनले रंग फेर्या। सुनका अक्षरले लेख्ला वीर शहीदको नाम, सीमा बचाई सुरक्षित हौ सबै अरौँ फाम। सरकारका दरवाजालै सबै ठोकिराखौँ, देश जनताको भलो अर्न्या अठोट बोकिराखौँ। श्रद्धाञ्जली हिया बठे सीमामी मद्याकी, सदाइँ शान्ति कामना छ तन आत्मा सद्याकी, सदाइँ शान्ति कामना छ तन आत्मा सद्याकी। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। परशुराम नगरपालिका 10 लामिजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतमी छन्। वैबठे दुश्मन क्यारी माद्दो शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई यो रचना कोसेलीकीलाई। दार्चुलाको ब्यास गाउँपालिका 2 को मालघाटमी तुइनबठे महाकाली नदी तद्या क्रममी ब्यासका जयसिंह धामी बेपत्ता भया। तसै मालघाटमी जो तुइनको काम अरन्थ्या, वारिपारी तराउने काम अरन्थ्या, उन हुन् कल्याण सिंह धामी। कल्याण सिंह धामी तै घटनाका प्रत्यक्षदर्शी, उनरा आँखाका सामने भएकी कुरडी। बिहान करिब 7 बजेको समय, यो उनरै अनुसारले मालघाटमी तुइन तद्दाइकीलाई आएका तीन चार जना मध्ये जयसिंह धामी लगै थ्या। जयसिंह धामी जब तुइन तद्दैकीलाई बीच महाकालीका नदीका ठिक्क बीचखी पुगे, त उज्या पारिबठे दुईजना एसएसबीका जवान आया दौड्डा दौड्डा। उनले रुखमी बाँध्याको तुइनको डोरी खोल्ल लाग्या अथवा काट्ट लाग्या। उज्या मैले भन्नाले उन जो ताद्या काम अरन्थ्या कल्याण सिंह धामीकी भनाइ अनुसारले, मान्स छन् ऐल त्यो जन निकाल भन्ने इसारा अरैया लगै उनले बेवास्ता अर्‍यो। पारी पुग्दै पुग्दै बेलामी जयसिंह धामी जो बेपत्ता भया, उन पारी पुग्दै पुग्दै बेलामी उनले डोरी निकालिदिया पिछ्यारी त जयसिंह धामी नदीना खस्या। 30 सेकेन्डसम्म उनरो नदीमी मुन्टोसम्म धेकियो भन्ने प्रत्यक्षदर्शी कल्याण सिंह धामीले भनिरहेछ। त इसो घटना मान्स कसरी सक्दा हुन्? भारतकी आखिर नेपालीसँग कि इसी दुश्मनी क्याकी छ? हामीले आफ्नो जमिन हाम्रो हो भणी मागैया नेपालीप्रति हरेक ठाउँमी घटना भएको भए हुने। इसा इसा अमानवीय काम, इसो त दुश्मनै लगै अद्दाइनन्। त इसो अमानवीय काम भारतीय पक्षबठे हुन्छ। हमरतिरबठे, हमर देशका नेताबठे आफ्ना जनताको बचाउकीलाई, आफ्नो देशको बचाउकीलाई, आफ्नो सीमाको बचाउकीलाई चुइँकसम्म लगै बोल्न सक्दैनन्। उसेरी सरकारमी नभएका बेला, उसेरी बाहिर बाहिर भएका बेला आन्दोलन अरैया जनताको मत लिनैकीलाई, जनताबठे भोट हासिल अद्दैकीलाई, मत लिनैकीलाई भारतीय विस्तारवाद मुर्दाबाद, अल्याङ अल्याङ मल्याङ मल्याङ के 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 राजनीतिक एजेन्डा बनाइबर चुनाव लड्यो। सरकारमी गए पछाडि त्यो सबै बिसर्यो, उसैका खुट्टा मुसार्यो, उसैको हड्कणाइदियो भारतैको। चुप्प लागबर बसिरन्या। इसो अमानवीय घटना घटैया लगै हमरतिरबठे, हमरतिरबठे भन्नाले नेपालका सरकारी पक्षबठे थोक्काइ कडा खालको प्रस्तुति, कडा खालले इसो इसो हुइयासम्म लगै आखिर हाम्रो जनतामाथिको भेदभाव क्याइ हो भन्न सक्द्या लगै अभिव्यक्ति नआउनु भनेको त भौतै गलत हो। यो घटनाको खुब विरोध अद्दा हो हुक्का चिलिम परिवारका तिरबठे लगै। हामीले आफ्नो देशको सीमा रक्षाकीलाई, आफ्ना देशका नागरिकको रक्षाकीलाई अब जनताइले जाग्दु पड्डे बेला आइरहेछ, जनताइले के सोच्चु पड्डे बेला आइरहेछ। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भणेले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना छ, यै साल बरिखा बेला पड्यौं इसा फेला शीर्षकमी, पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडीका मित्र। काली रात साउन मास बोलबोल हुक्का चडी, नलेखी मनै नमान्नो हुन्छे खडीबडी। यै साल म पन घरै रयौं साउन मास, यैपालि कमकमै लाग्दो घोगानको आश। उसैमा वनको मृग दिन हौ कि रात, पैरैछ आफ्नी मर्जी पडिरैछ चुचाट। केही बाली रुडाले खायो, केही बैरी देउले, केही बाली किडाले खायो, केही वनका लेउले। भौतै सालमा फेला पड्यौं, पर्यौं नाके घोगा, किसानैका भर हुन्या र्यान सबै भोका। केही बैरी रातको खान्छ सुँगुर रे भालु, दिनको बानर बैरी हुन्या भौतै चालु। पैल्लीमा धेक्दाइन हुन्थ्या बानर रे गुना, आब त यिनरोइ राज धेक्दा कति हुन्ना। दिनभरि यिनराइ पाछा खान्दिनान सिन, लट्ठी धेका हान्नाइ आउना, हान्नाइ लै नाइथिन। एक आइ रुखका टुप्पा झाइचौकी गरन्छ, घरमनी कोइ छ कि भणी रुडुक्क हेरन्छ। कोइ नधेक्यो मान्स भण्या पुइ आवाज लाउँछ, गाडामा घोगाकी न्युति एक बानर आउँछ। एक घोगो पटाम्म टोड्यो उन्ज्या जाणी हाल्या, आइगयो बानर बैरी भणी हाम फाल्या। मुइ आउना धेकेर बैरी लाग्दो पस्यो भाजी, दुई कोसा दौडनी बेर टोडी लैग्यो आजी। एक हात एक मुख कोसो हाली फट्टाक ठुली, मुइ पन कमको नाइ भ्यौँ बानर गयो भुली। गयौँ दौडी तैका पछा रैछ ठुली फौज, खेत है जंगल लाग्दो तन्की हुने मौज। भाजाउँ भणी गयौँ जब तन त गया रुख, रुखकी चुपुली बसी हेद्द पस्या मुख। रुख है जम्काब गद्दा हान्नाकी आउनान, हात लट्ठी केइ नभया जेदा खेलाउनान। पखे खालै बैरी भणी हाण्या ढुङ्गो जब, पुइहाल्ले फट्टक तिनले उन भाज्या तब। कोइ इथ कोइ उथ भाज्या दिशा फेरी फेरी, कन्ज्याइ त छुद्दी ब आउने यिन बानर हेरी। इत्तिको चलाक बैरी कोइ नहुन्या रैछ, एका पाछा गयौँ जब दोस्रो गाडा गैछ। इसी हुने हो रामकी सेना, इसी हुने हो चाल, रावणकी लंकापुरीका क्या गर्या हुन् हाल। सबै ठुली भोक हो हजुर, भोक लागि कि गर, मान्स पशु चराचुरी किसानैका भर। क्याइ गद्दा मृगलै चोरी पेट नमाग्न्या भया, भजाया मारी जन दिया थोकाइ गर्या दया, भजाया मारी जन दिया थोकाइ गर्या दया। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थ्यो। यै साल बरिखा बेला पढ्यौं इसा फेला शीर्षकमी। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भैंस्यौं बैतडी बठे लेखिराइथ्यो। यो खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। किसान हो, आफ्नो खेतो लगै बचाउनै पड्यो, मन हो, बानरकी लगै दया आए, बानरप्रति लगै माया सद्भाव आयो। हम हिन्दूको सबै विशेषता भनेको यही हो। लेखिराइथ्यो आखिरीमी उनले, क्याइ गद्दा मृगलै चोरी पेट नमाग्ने भया, भजाया मारी जन दिया थोक्काइ गर्या दया। खुबै निको विचारकीलाई, खुबै निको रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले सुदूरपश्चिम राज्य विशेष भणबर नौ जिल्लाका विषयमा लेखिराइथ्यो। आठ जिल्लाको हामीले बेलीसम्म लागबर सुणाहाल्या। अब आखिरीमी उनले लेखी पठाएको नयौं जिल्ला अछामका विषयमी छ। बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर अच्याल माल बसाहन, पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। अछाममा दर्नाली राजा दर्नामा बसन्थ्या, अछामको सिर्त उगाई दरबार बसी खान्थ्या। पैलीबट्टी नेपालमाइ बोटे राजा हुन्थे, आफ्ना आफ्ना एरियामाइ सिर्त उठाइ खान्थे। तनै मध्ये कोइ कोइ बोट्या पाछासम्म रया, महेन्द्र राजाका पाला सबै साफ भया। यिनै मध्ये दर्नकोटी 16 सालसम्म रया, श्री 5ले हुकुम दियो, यिन पनि पार भया। पुरा अछाम जिल्ला भयो, राज्यमा गाभियो, सेती अञ्चल अछाम जिल्ला भनेर मानियो। पूर्व दैलेख पश्चिम बझाङ उत्तर बाजुरा, दक्षिणपट्टि डोटी जिल्ला चार किल्ला हजुर। अछाम जिल्ला चार किल्ला सिमाना जाणिहाल, तल मथि केही भइहाले गल्ती भ्यो भणिहाल। अछाम रमाइलो जिल्ला जाँलै निका ठाउँ, ठाउँ मध्ये रमाइला ठाउँ यिनै हुन नाउँ। रिडीकोट मंगलसेन बयलपाटा साँफे, मंगलसेन सदरमुकाम बयलपाटा छ के। साँफे बगर एयरपोर्ट क्यानिको बजार, बुढी गंगा बग्गी आउन्या साँफ्याकै किनार। काइँ काइँ बगर काइँ काइँ बेसी, काइँ जग्गा ठाडठाडो, ठाडठाडो जग्गामा खेती कमाउनाकी गाडो। पाखो जग्गा कोदो मार्सी बगड बेसी धान, कृषि उपज यै जिल्लामा कमै हुन्छ खान। सिजन अनुसार अछाममाइ फलफूल लै हुनाइ छन्, सागसब्जी मौसम अनुसार किसानलै लाउनाइ छन्। पशुपालन गाउँ गर्खा कसैले अर्या छन्, मुर्गी पालन उद्योग धन्दा अछाममा छनाइ छन्। सबभन्दा दुधालु गाई अछामैमा पाइन्छ, विश्व ज्ञान पढिहाल इसैमा लेख्या छ। सुप्पामा छाउपडी प्रथा अछाममा झिकै छ, छाउपडी गोठलाई खेत्तु पुलिसकी धौधौ छ। रामा रोशन भगपति मस्टा ठुला देउ, और लै छन् देवी देउता यिनकाइ छेउछाउ। यातायात शिक्षा स्वास्थ्य निकोइ छ प्रगति, दैविक प्रकोप खोला पहिरा इसैबाट क्षति। अछामवासी झिक्कै जसा विदेश झाइरना, विदेशका कमाइले गुजारा चलाउना। आब त शिक्षित झिक्कै होइगया जिल्लामा, नौकरी उद्योग धन्दा देशकै सेवामा। गीत संगीतमा दोस्रो जिल्ला देउडा झिकै खेल्दा, हुक्कामा भाग लिन्या मान्स झिकै कम मिल्दा। अछाममा कालागाड अछाम बुढी गंगा, साँफ्याको बगर हेर्दा मन हुन्छ चंगा। धेक्या सुण्या अनुभवका यति कुरा लेख्या, केही कुरा फरक पड्या माफ मलाई दिया, केही कुरा फरक पड्या माफ मलाई दिया। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। सुदूरपश्चिम राज्य विशेष भणबर अछाम जिल्लाका विषयमा लेखिरहेथ्यो। बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो खुबै रुबस रचना कोसेलीकीलाई। 82 वर्षको उमेरमी लगै यति जोस जाँगर, भगवानले उनलाई खुबै ठुलो वरदान दिइरहेछ। यो वरदान तमसँग सदान सदान रहिरहौ। तमरो हमरो हुक्का चिलिमको सम्बन्ध इसो इसोइ आज अगाडि बड्डो बड्डोइ जाऊ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हम कार्यक्रमका तुडे तुडेतिर छौँ, त एक रचना हम सुनाइसक्दौ। छाउपडीका बेला जन अरौँ हेला शीर्षकमी एक रचना छ, तर यो रचना लेख्दा मित्रले आफ्नो नाउँ ठेगाना लेख्द भण्या छुट्याइरहेछन्। कुप्रथाको जालो छ दाइ हाम्रा गाउँ समाज, छाउपडीका व्यथा जति भनी झाउँ कि आज। गोरस पानी केही दिँदैन छाउपडी भयाले, स्याप किडा काट्न्या हुन् हजुर छाउगोठ रयाले। नै पोसिलो खानु दिँदा नै छुन दिँदा धारा, सोची सम्झी बुझी हेलौँ सुदूरपश्चिम सारा। छाउ भयाले दुःख सहनु एक्लै रनु गोठ, सुनेर कुप्रथा हाम्रो मनमी लाग्दी चोट। गोठै रनु गोठै खानु गोठैको छ बास, छाउपडी प्रथाकी हटाउँ आशा भायो आशा। कसुइका हडलाई लाग्या सुनपानी छड्कँदा, पछाडि पडिग्यौँ भनी सुदाइ छौँ मड्कँदा। रूढिवादी सोच छ हाम्रो चेतना जाग्या नै, तबै हो कि मान्दो मता विकास हुन लाग्या नै। सुदूरका नवै जिल्ला चलन हाम्रा यसाई, मान्छे उडी सर्क पुग्या हाम्रा सोच छन् उसाई। छाउपडी घाँस काटी ल्याउँदी दुधालु गाईकीलाई, छाउपडी आशले मद्दी एक सुडको छाइकीलाई। उनले काट्या घाँसपात खाई दुध दिनो छ गाई, गोरस भन्नु बिखै हुँदो हाम्रा छाउपडीलाई। घरभित्र झानै नपाइदो छाउका कुडी रनु, छिछि दुरदुर भनी भन्या छाउपडीले सनु। नै कुवाको पानी छुनु, नै घरको देलो, मनकी मर्जी होइन छाउ भगवानको खेलो। कति महिला अकालैमी ज्यानै गुमायाका, मनका कुणा महिलाले मनै लुकायाका। नै पुज्नु छ देवी देउता, नै त रनु व्रत, हटाउनु छ सुदूर होइ छाउपडी कुप्रथा। कैल आउला छाउपडीको घरै रन्या पालो, फालौँ हामी सबै मिली कुप्रथाको जालो। यसै अरी एक एक अरी कुप्रथा त्याग गरी, नपडौँ पछाडि हामी बाइझाउँ आगासरी। सुदूरका युवा हामी आवाज उठाउँ अब, हाम्रा यसाई सोचाइले विकास हुन्या कब। जन मान्या दुःख कोइ साँचो कुणा भन्या, कुप्रथा विकृति छाड्या हामी आगा बढ्न्या। कठै दैन कति रोला छाउपडीको मन, हप्ताका सातै दिन हुँदो आफ्नै घर बन। गोठ छाडी बस्न नदेऊ आफ्नाइ घरका देला, छाउपडी भयाकी भनी जन अरु हेला, छाउपडी भयाकी भनी जन अरु हेला। छाउपडीका बेला जन अरु हेला शीर्षकको खुबै रुबस रचना थ्यो, तर रचना लेख्दा मित्रले आफ्नो नाउँ ठेगाना भण्या छुटाइरहेथ्यो। आउना दिनमी आजि रचना कभै पठाएले नाउँ ठेगाना अनिवार्य लेखदिया विशेष बिन्ती छ। पदम बोहराजीको एक रचना छ, जन्मघर बैतडी दशरथचन्द 7 दुर्गास्थान दयालगाउँ भणी लेखिराइछ। अच्याल धनगढी 3 विशाल नगरमी रैछन्। रे लेखिराइछ, 12 महिना जसरी चल्या रैछ जीवन शीर्षकमी, वैशाख वसन्त ऋतु पलाया वनपाखा, न्याउली चरी झुरी झुरी गाउँछे मिठो भाका। जेठका चर्किला घाम लागि पानी तिस, जीवन चक्र चलिरहन्छ क्याके गद्द रिस। अषाढ कामको महिना कामले व्यस्त भया, एकअर्काका पालै पालो रोपाइँ गद्द गया। साउनकी अनारी रात बर्खा लाग्दो पानी, रात रात घुम्नु नाइ हो अर्ती उपदेश मानी। भदौमा हरिया घोगा गोरा झाई खाउँला, दाजुभाइ सबै मिली देउडा लगाई गाउँला। असोज दशैंका बेला देइमाणुकी जाँत, ठुलो खेल हेद्दा हेद्दा पडी झान्ती रात। कात्तिक देउसी रे भैलो गाउँमा खेलन्थ्या, भाइटिका दुत्यामा गई झल्कना रेलन्थ्या। मैसी र बगडाका खेत मार्सी धान फलन्थ्यो, लिखु पेली सबका घर खुद्याउडो बलन्थ्यो। पुसमाइ हिउँ पडी सबै भित्तरै थुनिया, इसोइ छ जीवनको गाथा, इसी छ दुनियाँ। माघ जाडी भौतै हुन्छे मेरा जन्मभूमि, मुटुमा गाउँघरकोइ माया आउँछ रिटी घुमी। फागुन गौँका बीच तोडी फूल फुल्या, बालो जोबन बाली बैस कभै जन भुल्या। चैतको भिटाउलो मैना दिदी भाइको भेट, हुक्कामा कोसेलो ल्याउँला बनाइराख्या गेट, हुक्कामा कोसेलो ल्याउँला बनाइराख्या गेट। पदम बोहराजीको रचना थ्यो, 12 महिना जसरी चल्या रैछ जीवन भणबर लेखिरहेथ्यो। तम्कीलाई हमले गेट मज्जाको बनाइरहेछौँ, सधैँ आया, तमलाई स्वागत छ। इसरी है रचना कोसेली पठाइराख्या, बहुत बहुत धन्यवाद लगै छ पदम बोहराजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।